सर्वप्रथम म विधेयक समितिका संयोजक श्री त्रयनाथ तिमसिनाज्यूलाई यस नगरपालिकाको कार्य सम्पादनमा सहजीकरण गर्नको लागि आवश्यक विधेयक, नियमावली, कार्यविधि तथा निर्देशिकाहरू पेश गर्नको लागि समय प्रदान गर्दछु।
छैठौँ नगरसभाका सभाध्यक्ष महोदय, उपप्रमुखज्यू, सभा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, अब म सभा समक्ष निम्नलिखित विधेयक, नियमावली, कार्यविधि, निर्देशिकाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। व्यवस्थित जोखिमयुक्त बसोबास तथा भूमिहीन सुकुम्बासी व्यवस्थापन कार्यविधि 2076, माछा प्रवर्धन कार्यक्रमको कार्यविधि 2076, दुध उत्पादनमा आधारित अनुदान कार्यविधि 2076, गोठ खोर सुधारमा आधारित अनुदान कार्यविधि बोका वितरण सहित 2076, बाख्रा पकेट प्याकेज कार्यक्रम कार्यविधि 2076, बिदुर नगरपालिका शिक्षा नियमावली संशोधन 2076, बिदुर नगरपालिकाका विभिन्न प्राविधिक उच्च शिक्षामा अध्ययन छात्रवृत्ति सम्बन्धी कार्यविधि तथा मापदण्ड 2076, प्राइभेट साझेदारी फर्मको दर्ता, नवीकरण, सञ्चालन र नियमन सम्बन्धी कार्यविधि 2076। धन्यवाद।
पनि गर्न सक्ने र त्यो म्यान्डेट चाहिँ आजको सभाले कार्यपालिकालाई दिनको लागि हामीले अहिले प्रस्ताव गर्नेछौँ। हामीहरूको कार्यपालिकाको बैठकमा त्यो सहमति भएको कारणले आज तपाईँहरूलाई यो दिएको छ। यो नै आजै त्यो जुन हातमा परेको छ त्यो नै निर्णय होइन, यसमा परिमार्जन हुन सक्छ। संशोधन सहित परिमार्जन गर्ने अधिकार कार्यपालिकालाई दिनेछ भन्ने तपाईँको म्यान्डेट लिएर हामी त्यसरी अघि बढ्न खोजेका हौँ।
सभाको कार्यक्रम तथा बजेटको मध्यावधिक मूल्याङ्कन समीक्षा गर्दै वार्षिक कार्यक्रम उप आवश्यक संशोधन सहितको पूरक बजेटमा छलफल एवं निर्णयका साथ कार्यालय सञ्चालनका लागि आवश्यक विभिन्न विधेयकहरू बृहत छलफल तथा पारित गर्नका लागि आयोजित यस सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। पाँचौं नगरसभाले तय गरेका विभिन्न क्षेत्रगत कार्यक्रमहरू सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूलाई राजनीतिक दल तथा उपभोक्ता समितिको सक्रिय सहयोग, सद्भाव एवं सहकार्य तथा कार्यान्वयनमा चरणमा रहेको सहस्र जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। योजना तथा कार्यक्रमको कार्यान्वयनको अवस्था गत वर्षभन्दा अझै द्रुत गतिमा लक्ष्य उन्मुख रहेको देखिन्छ। यस वर्ष विकास निर्माण कार्यको गतिलाई बढाउन उपभोक्ता समिति, टोल विकास संस्था, गैर सरकारी संस्था, नागरिक समाजका अतिरिक्त ठूला निर्माणका कार्यमा निर्माण व्यवसायीलाई समेत परिचालित गरिएको छ। विकासमा साझेदारी बढाउँदै केही पूर्वाधारहरू संयुक्त लगानीमा सम्पन्न हुने क्रममा रहेका छन्। सामाजिक परिचालन, सामाजिक सुरक्षा, क्षमता विकास तथा अन्य सामाजिक पुँजीको विकासका लागि यस वर्ष थप यथेष्ट कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। नगरको चाहनालाई हामीले पूर्णतः सम्बोधन गर्नका लागि यसै वर्ष नसकिए तापनि अत्यावश्यक कार्यक्रमलाई प्राथमिकता तोकी कार्य कार्यान्वयनमा जोड दिएको छ। आगामी वर्षमा ती चाहनाहरूलाई क्रमशः पुरा गर्दै जाने हाम्रो लक्ष्यलाई निरन्तर रूपमा अगाडि बढाइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई सामाजिक सन्तुलन कायम गर्दै युवा, महिला, दलित, आदिवासी, जनजाति, ज्येष्ठ नागरिक लगायतका सबै वर्ग र क्षेत्रलाई विकासको मूल प्रवाहमा ल्याउँदै विकासका प्रतिफल सबै वर्गमा पुर्याउँदै सुखी नगरवासी समृद्ध नगर निर्माणका लागि हामी निरन्तर प्रयासरत रहेको तथ्यगत अवगत गराउन चाहन्छु। यस चालु वर्षको लागि पाँचौं नगरसभाबाट स्वीकृत भएका कार्यक्रमहरूको आवधिक समीक्षा तथा मूल्याङ्कनबाट पारित बजेट तथा कार्यक्रमलाई केही संशोधन गर्नुपर्ने देखिएकोले सभा अध्यक्षको अनुमतिले यस सम्मानित सभामा संशोधित पूरक बजेटलाई पेश गर्न चाहन्छु। यस आर्थिक वर्षका मध्यावधिक मूल्याङ्कन गर्दा गत परिषदमा 1 अर्ब 3 करोड 15 लाख 45 हजारको आय अनुमान गरिएकोमा प्रक्षेपित राजस्वमा कमी हुन आई कुल 97 करोड 86 लाख 50 हजार 200 संशोधित आय तथा सोही अनुसारको व्यय अनुमान पेश गरेको छु। कुल आय व्ययको करिब 57% नगर तथा वडा स्तरीय योजना तथा कार्यक्रमतर्फ कार्यक्रमहरूलाई थप गर्नका लागि कुल 2 करोड 67 लाख रकमको विनियोजन प्रस्ताव गरेको छु। यस सम्बन्धमा विस्तृत विवरणसहित सूची सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। सभामा उपस्थित सम्पूर्ण सभासदज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने मैले अघि नै यहाँ संशोधित बजेटको विषयमा जानकारी गराइसकेको छु। यो आय संशोधित प्रस्तावित आम्दानीको विवरण यहाँहरू सबैको हात हातमा भएको हुनाले मैले यसलाई पढ्न चाहिनँ र लास्टमा हामीले जुन 1 अर्ब 3 करोड 15 लाख 45 हजारको अनुमानित गरिएको थियो त्यसलाई संशोधन गरेर 97 करोड 86 लाख 50 हजार 200लाई मा संशोधित भएको कुरा यहाँलाई अवगत गराउँदै म खर्च विवरणतर्फ यहाँलाई जानकारी गराउन चाहन्छु। नगर स्तरीय र वडा स्तरीय योजनाको हामीले प्रस्तावित व्यय अनुमानमा 6,49,666 रुपियाँ। विषयगत शाखातर्फ खर्च विवरण मैले पेश गर्दैछु। विषयगत शाखातर्फ 77,78,838, प्रदेश सशर्ततर्फ 2940, सङ्घीय सरकारबाट प्राप्त रकम हजारमा प्रति हजारमा है मैले गरेको छु। त्यसै गरी रु हजारमा छ यसमा। त्यसै गरी सङ्घीय सरकारतर्फबाट 30 करोड 11 लाख छ। त्यसै गरी मैले एकचोटि फेरि यसलाई दोहोऱ्याएँ है, हामीले नगर स्तरीय तथा वडा स्तरीय योजनामा 6 करोड 49 लाख 66 हजारको छ भने त्यसै गरी विषयगत शाखातर्फ 7 करोड 78 लाख, त्यसै गरी प्रदेश सशर्त अनुदानमा 2 करोड 94 हजार, सङ्घीय सशर्त अनुदानबाट प्राप्त रकम 30 करोड 11 लाख गरी जम्मा 1 अर्ब 3 करोड 15 लाख रुपियाँ हामीले त्यो पहिलाको प्रस्तावित बजेट हामीले पेश गरेका थियौँ भने अहिले संशोधितमा जम्मा नगर स्तरीय र वडा स्तरीय योजना 5 करोड 56 लाख, त्यसै गरी विषयगत शाखातर्फ 6 करोड 65 लाख 10 हजार, त्यसै गरी प्रदेश सशर्त अनुदानतर्फको 14 करोड 94 लाख, त्यसै गरी सङ्घीयतर्फको 30 करोड 92 लाख गरी हामी टोटल विशेष अनुदानतर्फ 50 लाख, त्यसै गरी संशोधित योजनामा 2 करोड 67 लाख गरी 97 करोड 86 लाख 50 हजार 200 रुपियाँ यो हाम्रो आम्दानीतर्फ मैले यहाँहरूलाई पेश गर्न चाहन्छु। विशेष गरी हामीले आम्दानीबाट भएका खर्चहरूको बारेमा मैले यहाँलाई अघि पनि जानकारी गराइसकेको छु र अहिले संशोधित बजेट 2 करोड 67 लाखलाई हामीले कुन कुन शीर्षकमा खर्च गर्यौँ भन्ने विषयमा म यहाँहरूलाई यो अहिलेको सभा समक्ष पेश गर्न चाहन्छु। त्रिभुवन त्रिशुलीमा आधारभूत त्रिभुवन त्रिशुली बहुमुखी क्याम्पस भवन निर्माण 40 लाख, मुन्थला डिप बोरिङ आयोजना 20 लाख, नगरपालिका भवन निर्माण 10 लाख, हिमपाइप खरिद नगरभरिको लागि 5 लाख, विविध सडक मर्मत दसैँ अवधिको 18 लाख, वडा कार्यालय भवनको काठको चौकस खरिद 25 लाख, पोस्टबहादुर बोगटी स्मृति पार्क 5 लाख, बार एसोसिएसनको भवन निर्माण 5 लाख, बसशाला निर्माण 22 लाख, सेग्रिगेसन हाउस निर्माण 22 लाख, विद्युत साझेदारी कार्यक्रम 10 लाख, चौतारा खोला मुहान गरी महादेव खर्का खानेपानी 7 लाख, पन्थ गाउँ माथिल्लो ढाँड खानेपानी आयोजना 5 लाख, भोर्ले खोला खानेपानी चौतारा खोल्ची तटबन्ध निर्माण 6 लाख, बालुवाटार नाली निर्माण 7 लाख, 11 नम्बर वडाको लिफ्ट खानेपानी आयोजना 7 लाख, पुरानो त्रिशुली पुरानो बजार खानेपानी आयोजना 15 लाख, बरुटोल मन्दिर निर्माण 5 लाख, कन्यादेवी आधारभूत विद्यालय घेराबार 5 लाख, अपाङ्गता व्यक्तिहरूको व्यक्ति संस्था तथा भवन निर्माण 4 लाख, पुसुन्टार कृषि सहकारी भवन निर्माण 3 लाख, अजम्बरी साना किसान कृषि सहकारी 11 5 लाख, त्यसै गरी बितलब गेर्खु बितलब पुरानो भवन निर्माण 11 7 लाख गरी 2 करोड 67 लाख रुपियाँ खर्च भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी कुमार सङ्ग्रहालय तथा विशेष कार्यक्रम अन्तर्गत कुमार सङ्ग्रहालयको लागि 50 लाख रुपियाँ चाहिँ यो हाम्रो विशेष अनुदानतर्फ पनि यो अहिले थप बजेट भएको कुरा पनि यहाँलाई संशोधन भएको कुरा पनि यहाँलाई जानकारी गराउँदै सङ्घीय सरकारबाट प्राप्त है यो 50 लाख जुन अहिले विशेष अनुदानमा सङ्घीय सरकारबाट प्राप्त यो कुमार सङ्ग्रहालयको बजेट पनि हाम्रो अस्तिको सभाभन्दा पछाडि मात्रै यसको आएको हुनाले यसको पनि यहाँ संशोधनसहित पेश गरिएको छ। र विशेष गरी आज हामीले यो नगरपालिकाको समपूरक विशेष बजेट सहितको कार्यक्रम यहाँहरूलाई समक्ष पेश गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मुष्ट रूपमा चाहिँ स्वागत गर्दै मेरो केही कुराहरू राख्न चाहन्छु। यो अव्यवस्थित बसोबास तथा भूमिहीन सुकुम्बासी व्यवस्थापन कार्यविधि 76 भनेर आएको छ। वास्तवमा यो अलि अगाडि नै आउनुपर्ने थियो जस्तो लाग्छ मलाई। ढिलै भए पनि आएकोमा यसलाई चाहिँ स्वागत गर्दै यसमा चाहिँ अव्यवस्थितको परिभाषा पुगिराखेको छैन। अव्यवस्थित भनेको के हो भन्ने खालको परिभाषा तपाईँहरूले कहीँ पनि हाल्नु भएको छैन। र सुकुम्बासीको परिभाषामा एउटा अझ महत्त्वपूर्ण कुरा छुटिया छ। सुकुम्बासीको परिभाषामा के भन्छ भन्दाखेरि नेपाल सरकारको प्रचलित कानुन अनुसार नेपाल अधिराज्यभरि कतै पनि त्यो सो व्यक्तिको चाहिँ जग्गा जमिन घर लगायतको कहीँ सम्पत्ति नरहेको त्यस्तो व्यक्तिलाई सुकुम्बासी भनेर मानिएको छ। र यहाँ भएको चाहिँ सुकुम्बासीमा चाहिँ ती कुराहरू खास राख्नुपर्ने शब्दहरू पुगेको छैन। त्यसपछि गएर सामुदायिक वन, नेपाल सरकारका गौरवका आयोजनाहरू र ठुला जलविद्युत आयोजनाहरूमा चाहिँ हामीले चाहिँ अव्यवस्थित अन्तर्गत पनि सुकुम्बासीतर्फ पनि भोलि जग्गा वितरण गर्ने प्रक्रियामा चाहिँ ती जग्गाहरूमा चाहिँ चलाउन नपाइने भन्ने खालको केन्द्रीय कानुन रहेको छ, सङ्घीय कानुन रहेको छ। ती कुराहरू यहाँ नरहेको कारणले गर्दाखेरि यहाँ गोलमटोल भएर आयो। यसलाई आइडेन्टिफाई, यसलाई स्पेसिफिकेसन अथवा नछुट्याउँदाखेरि भोलि वितरणको प्रक्रियामा जाँदाखेरि केन्द्रीय आयोजन कानुनसँग बाजिन्छ, जसले गर्दाखेरि हामी झन् थप समस्यामा पर्छौँ। मेरो त खास यही कुरा। र अर्को चाहिँ यो मेलमिलाप कार्य सञ्चालन कार्यविधि 2076 भनेर भनिएको छ। यसले चाहिँ वडा सदस्यलाई चिनेको छैन। वडा सदस्यलाई यसले चाहिँ कहीँ पनि सम्बोधन गरे पनि छैन र यसले चिन्दा पनि चिन्दैन। यद्यपि वडा अध्यक्षज्यूहरूको एब्सेन्समा हामीले चाहिँ वडा सदस्यले त्यहाँ चाहिँ काम पनि गरिराखेका हुन्छौँ र यो मेलमिलापका क्रियाकलापहरूमा हामी कहीँ न कहीँ सहभागी नै भइराखेका हुन्छौँ। मेरो यति नै कुराहरू राख्न चाहन्छु। हस् त, धन्यवाद।
पशु सम्बन्धी हाम्रो नेपाल कृषि प्रधान देश भएकाले यहाँ कृषि सम्बन्धी धेरै विधेयकहरूलाई चाहिँ समावेश गरिएको रहेछ। म नगरपालिकामा यहाँ नगरपालिका अनुदान चाहिँ अस्ति 17 गतेबाट 27 गतेसम्मलाई चाहिँ अनुदानको फारम खुलाइएको रहेछ। आज भर्खर यो विधेयक चाहिँ यहाँ आउँदैछ होइन। यसले चाहिँ नगरवासीहरूलाई चाहिँ अलि विधेयक चाहिँ पछाडि आउने अनि त्यसको अनुदानको फारम चाहिँ अगाडि सङ्कलन गर्ने काम भयो कि जस्तो लाग्यो होइन। यो अलि अमर्यादित हो। हामीले आज नगरसभा गरेपछि भोलिका दिनदेखिबाट टाइम लाइन तोकेको भए चाहिँ राम्रो हुन्थ्यो। अनि यो नगरसभाको विषयमा चाहिँ म एउटा मेरो आफ्नो जिज्ञासा राख्न चाहन्छु। छैठौँ नगरसभा भनिरहेको छ हामी होइन। नगरसभा भनिरहँदाखेरि चाहिँ हामीभन्दा माथिल्लो तहका जनप्रतिनिधिहरूलाई चाहिँ बोझ भएको जस्तो लाग्यो क्या मलाई। त्यसै भएर यसलाई चाहिँ समीक्षा बैठक भनेर राख्नु होला अर्को वर्षदेखिबाट चाहिँ। यो हिउँदे समीक्षा बैठक राख्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एकदम फुक्का हुन्छ क्या। हामी हाम्रोभन्दा माथिका निकायहरूलाई चाहिँ टाउकोमा भारी भएर जनताको काम गरेर हेर्न सक्दैनौँ होइन। तपाईँहरू एकदम खुला आकाश जसरी चाहिँ जनताको घर दैलोमा जानुहोस्, यो नै हाम्रो शुभकामना हो। हामी नगरको सदस्यहरूले के नै गर्न सक्छौँ र, न हाम्रो कुनै ठाउँमा निर्णय गर्ने ठाउँ हुन्छ न केही हुन्छु। हामी आएर तपाईँहरूको यो नगरको विभिन्न बेला बेला वर्षको दुईपल्ट त ताली त ठोकेकै छौँ त नि, किन नगरसभा राख्नुहुन्छ?
हामी समीक्षा गर्छौँ, केही पुगेन, कहीँ कतै कमजोरी हो भनेर राख्ने काम चाहिँ गर्नुहोला भन्छु होइन। अब हामी अनुदानका कुराहरू त विधेयकहरूमा धेरै रहेछन्, अहिले 5 मिनटमा हामीले पढ्न सकेनौँ होइन। हामीले अनुदान वितरण गर्दाखेरि चाहिँ हामी कृषि प्रधान, अहिले पनि हामी नगरवासी त हौँ, तर हामी चाहिँ एउटा कृषकको छोरा हौँ, म नै कृषकको छोरा हो, यहाँ भएको हाम्रो मेयरज्यू, उपमेयरज्यू सब नै कृषकका छोरा हुन्, कोही कृषक नै हुनुहुन्छ। हामीले कस्तो मान्छेलाई चाहिँ अनुदान दिने भने चाहिँ एकपल्ट मूल्याङ्कन चाहिँ ठाउँ ठाउँमा गएर गरौँ। यही नै हो मेरो चाहिँ यसमा यसरी आओस्, यति क्वान्टिटीहरू नतोकियोस्, जनावर यति पाल्दा चाहिँ कृषक हुने र यति कम पाल्दा चाहिँ कृषक नहुने नहोस्। एउटा मात्रै आर्थिक स्थिति सानो हुनेले एउटा पशु पाल्छ भने धेरै हुनेले धेरै पाल्छ, त्यसै भएर अनुदान दिँदा चाहिँ त्यो अनुसारमा क्याटेगोराइज गरियोस् भन्ने मेरो विनम्र अनुरोध छ। हस्त धन्यवाद।
उपमेयरज्यू लगायत सभाका सबै सदस्यज्यूहरूमा मेरो हार्दिक अनुरोध छ, हार्दिक नमस्कार छ। म यो शिक्षा सम्बन्धी बिदुर नगरपालिका शिक्षा नियमावली 2076 मितिको नगरसभाले तफसिल बमोजिम संशोधन गरेको विधेयकमाथि एक दुई कुरा मात्रामा म यसो केही कुरा राख्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिको यो अध्यक्ष जुन छनौट सम्बन्धी छ, यसमा चाहिँ पहिला हुन त अहिले अघि पनि हाम्रो सभामुखज्यूले भनिसक्नुभयो कि यो विधेयकहरू अहिले छलफलको लागि र अलिक यसको चाहिँ कार्यान्वयन अगाडि बढाउनका लागि यो प्रस्ताव उसको लागि मात्र भनेर भन्नुभएको छ। तैपनि म चाहिँ यसलाई के भन्न चाहन्छु भने विद्यालय भनेको स्थानीय तहको विद्यालय भनेको एउटा वडाभित्र रहने र वडालाई नै अलिकति प्रतिनिधि, वडाको चाहिँ एउटा प्रतिनिधित्व हुने र वडालाई यो जिम्मेवार बनाइएको मैले देखिनँ। दोस्रो कुरा छ यो अध्यक्ष भन्ने जुन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छ र विद्यालय समितिमा यसभन्दा पहिला पनि गत असारमा चाहिँ शिक्षा नियमावली पेश हुँदाखेरि मैले सबैबाट नगर प्रमुखबाट नगरबाट मात्रै मनोनित, नगरबाटै मनोनित हुन्छ भन्ने भन्दाखेरि मैले त्यतिखेर पनि विरोध गरेको थिएँ। अब यो अहिले आएको चाहिँ जे होस् यसलाई चाहिँ अलिक परिमार्जन गर्न सक्ने यो अहिले उसको लागि कार्यान्वयनको लागि मात्रै सहमति मागेको हुनाले विद्यालयको अध्यक्ष व्यवस्थापन समिति जुन बनाइन्छ त्यो विद्यालय समिति जुन व्यवस्थापन समिति बनाउने भन्ने कुरोलाई चाहिँ विद्यालयका सम्पूर्ण अभिभावकहरूको दायित्वमा निर्भर हुनुपर्छ भन्ने कुरा मैले बुझेको छु। र अध्यक्षबाट पनि यो तोक्ने भन्ने जुन शब्द पहिले थियो तर अहिले तोक्ने भनिरहन्छ, अध्यक्षको अनुपस्थितिमा ज्येष्ठ सदस्यले बैठक बस्ने भन्ने रहेछ। र अध्यक्ष तोक्ने काम चाहिँ हिजो जस्तो 2034 सालको गाउँ फर्के जस्तो चाहिँ नहोस् भन्ने मेरो चाहना छ। त्यो विद्यालय भन्ने कुरा त्यो विद्यालय समुदायभित्रलाई र त्यो वडाको जिम्मेदारी साथ सुम्पिदियो हो भने वडाले र त्यो विद्यालय व्यवस्थापन समितिका अभिभावकहरूले विद्यालय सञ्चालन गर्न सक्नेछन् र नेपाल सरकारले चाहेको र जनताले चाहेको शिक्षा प्रदान गर्न सक्नेछन् र त्यो सहयोग मिल्नेछ भन्ने आशा गर्दै यो सुझाव पेश गर्दछु। धन्यवाद।
अगाडि पनि भने यो आज जुन तपाईँहरूको हातमा यो कार्यविधि नियमावलीहरू दिएको छ, यो अव्यवस्थित र भूमिहीनलाई व्यवस्थापन गर्ने, त्यसमा अव्यवस्थितको परिभाषाको कुरा के हो भन्नुभयो, त्यसमा चाहिँ जोखिम बस्ती व्यवस्थापन, अहिले 72को भूकम्पपछि धेरै जोखिम बस्ती जहाँ त्यो धरातल हल्लिएपछि त्यहाँ पुनः बसोबास गर्नुको लागि जोखिम भएर त्यसलाई पुनः स्थापना गर्ने खालको पनि नेपाल सरकारले पनि त्यो खालको नीति लिएको छ। अब त्यो स्थानीय सरकार सञ्चालन ऐनमा भूमिहीन र बस्ती स्थानान्तरणको लागि जोखिम बस्तीलाई व्यवस्थापन गर्ने दायित्व स्थानीय सरकारको भएको हुनाले यसलाई हामीले अत्यन्त हतारमा अहिले हामीले ल्याउनु पर्ने अवस्था रह्यो। किनभने यो आर्थिक वर्षभित्रमा हामीले सुकुम्बासीको व्यवस्थापन गरेर त्यो जग्गा खाली गरेर नगरपालिकाको महत्त्वपूर्ण कार्यक्रम गर्नुपर्ने ठाउँहरू त्यहाँ अतिक्रमण भएको ठाउँ व्यवस्थापन गर्नको लागि हतारमा हामीले ल्याएका छौँ। म उदाहरणको लागि तपाईँलाई एउटा मात्रै भन्छु, बिदुर नगरपालिका वडा नम्बर 1 इन्द्रायणी चौर, त्यहाँ 140 रोपनी जग्गा रहेको छ यो नेपाल सरकारको नाममा। त्यहाँ चाहिँ बहुप्राविधिक शिक्षालय प्रदेश सरकारबाट प्रस्ताव आएको छ। हामीले त्यहाँ डकुमेन्टहरू पठाउने काम गरिरहेका छौँ। हामीले भोलि त्यो कार्यान्वयन गर्नको लागि त्यहाँको सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हतारमा हामीले ल्याएका छौँ। यो हामीकोमा अस्ति मात्रै आइपुग्यो। कार्यपालिकाका सदस्य साथीहरूले पनि यसलाई अध्ययन गर्न पनि भ्याउनु भएको छैन। आजको नगरसभाको सदस्यहरूले त आज यतिखेर मात्रै तपाईँको हातमा पर्यो, त्यस कारणले तपाईँहरूले यसलाई बुझ्न नभ्याउनु स्वाभाविकै मानिएको छ। हामीले यसमा अझै विज्ञ यसलाई हिजो सुकुम्बासी आयोग थियो केन्द्रीय सरकार मातहत, त्यो अब विज्ञ ल्याउने नापीका कर्मचारी, मालपोतको कर्मचारी, कानुनी सल्लाहकारहरू समेतको छलफलमा पुनः हामी यो विधेयकमा दफामा फेरि छलफल गर्छौँ।
पहिलो चरणमा तपाईँको हरेक वडामा तपाईँहरूको सुझाव आफ्नो वडा अध्यक्ष मार्फत नगरपालिकामा तपाईँहरूले पठाउनुहुनेछ अनि वडा अध्यक्ष वा कार्यपालिकाको सदस्यहरूबाट छलफल र विज्ञहरूको छलफलबाट हामीलाई यसलाई पारित गरेर कार्यान्वयन गर्नको लागि आजको तपाईँको यो नगरसभाको म्यान्डेट हामीले पायौँ भने हामीले बिचमा हाम्रो नगरसभा हुँदैन, असारभन्दा यता त्योभन्दा अगाडि गर्नुपर्ने कामको लागि हामीले यसरी अगाडि ल्याउनु परेको कुरा मैले तपाईँहरूसँग राख्न चाहन्छु। हामीले केही कुरा नमिलेका कुराहरू सुधार गर्नको लागि हामी फेरि दफावार छलफल राख्छौँ र भोलि यो दफावार छलफलबाट आएका कुराहरूलाई नगर कार्यपालिका बैठकले अनुमोदन गर्ने म्यान्डेट चाहिँ तपाईँहरूसँग हामीले माग गरेका छौँ अहिलेको सभाले। मैले यो कुरा राखेँ बसन्तजीको कुरालाई। अर्को हाम्रो प्रदीप घिमिरे उहाँले राख्नुभएको कुरा अत्यन्त जायज छ। हामीले हिजो कार्यविधि बनाएर केही गर्न खोजेका कामहरूमा केही अलमलिएको थियौँ। यो कार्यविधि हामी पारदर्शी हिसाबले कार्यान्वयनमा जान्छौँ। उहाँले भन्नुभएको जस्तो धेरै जस्तो कृषि अनुदानका कुराहरू जो व्यवसायी हुनुहुन्छ उहाँहरूले मात्रै त्यसबाट लाभ प्राप्त गर्न सकुन्, जो गैर व्यवसायी भनेर त्यसलाई दुरुपयोग गरिएको छ त्यसलाई पारदर्शी किसिमले सदुपयोग गर्ने कुरामा हामीले त्यसको कार्यविधि बनाएर अघि बढ्ने कुरा मैले तपाईँहरूसँग राख्न चाहन्छु। र अर्को कुरा उहाँले राख्नुभएको थियो, यो हो तपाईँले भन्नुभएको कुरा, यो नगरसभा अर्धवार्षिक भनेको समीक्षा बैठक हो। अर्धवार्षिक एक वर्षको आधा आधी आउँदा हामीले हिजो लक्ष्य राखेको आन्तरिक बजेट, केन्द्रीय सरकार प्रदेश सरकारबाट आउने सशर्तका कार्यक्रम, विशेष अनुदान समपूरकका कार्यक्रमहरूको बारेमा हामीले तपाईँहरू नगरसभा मा तपाईँहरूलाई स्पष्ट पनि गर्नुपर्ने र हामीले हिजो राखेका नगरसभाले तोकिएका कार्यक्रमहरू कार्यान्वयनमा नगएको छ भने पनि त्यसलाई पनि परिमार्जन गर्नुपर्ने कुराहरू पनि केही कुराहरू अहिले आयो। त्यसको लागि हो हाम्रो अहिले थप बजेट माग्ने समय चाहिँ यो बजेट यो चाहिँ हाम्रो कार्यक्रम चाहिँ होइन। तपाईँले राख्नुभएको कुरा स्वाभाविक छ र यसको नगरसभा नभइकन यो चाहिँ समीक्षा बैठक भन्ने खालको तपाईँले राख्नुभएको कुरामा यसलाई पनि हामी मनन गर्नेछौँ, सल्लाह गर्नेछौँ। कानुनले दिएसम्म हामी त्यसलाई समीक्षाको रूपमा पत्र मात्रै राख्नको लागि मैले राखेँ। र यो शिक्षाको विषयमा मानबहादुर खड्काले राख्नुभएको विषयमा शिक्षा शाखा प्रमुख एवं उपसचिव दिवाकर हुनुहुन्छ, उहाँलाई यो बारेमा क्लियर स्पष्ट केन्द्रीय ऐन अन्तर्गत रहेर गरिएको कुराहरू र स्थानीय सरकारले बनाएको कार्यविधि नियमावली अन्तर्गतका कुराहरू स्पष्ट उहाँको प्रश्न जिज्ञासामा स्पष्ट गरिदिनु होला। शिक्षा विज्ञ साथीहरूको सुझाव अनुसार अघिल्लो पटक हामीले बनाएको यो कार्यविधि स्थानीय शिक्षा समितिले जे एउटा कार्यविधि बनाएको थियो त्यसमा केही अव्यवहारिक कुरा आएको कारणले पछि हामीले शिक्षा प्रेमी चन्दादाता भन्ने प्रोभिजन हिजो केन्द्रीय सरकारको ऐनमा पनि थियो, नियमावलीमा पनि थियो। त्यस कारणले अहिले हामीले त्यसलाई सहज गर्ने कुरा प्रस्ताव राखेका छौँ। अहिले दुईजना, एकजना महिलाबाट एकजना पुरुष हिजो भएको चारजना मध्ये फेरि अर्को दुईजना थप्ने चाहिँ हामीले प्रस्ताव यसमा राखेका छौँ। र मलाई लाग्छ यो केन्द्रीय ऐन केन्द्रीय नियमावली अन्तर्गत रहेरै हामीले धेरै कुराहरू ऐनको दायरामा रहेर गरेका छौँ। मैले यो कुरा उहाँलाई स्पष्ट गर्न चाहेँ। जिज्ञासा राख्नको लागि तीनजना जिज्ञासु यहाँ सभासदले राख्नुभएको छ। प्रवीणा लामालाई समय प्रदान गर्दछु।
मेरो कुराहरूलाई चाहिँ यहाँ राख्न चाहेँ। विधेयक माथि त साँच्चै नै हामीले कुनै कुराहरूलाई हामीले अहिले भर्खर पाउने बित्तिकै त्यो विधेयकलाई हामीले पढ्न अध्ययन गर्न पाएका छैनौँ र यो नगरसभामा चाहिँ अब गएर के भन्ने भनेर र कस्तो कस्तो विधेयक चाहिँ अब बनाउनु पर्छ भनेर महिलाहरूको लागि चाहिँ के कुरा बोल्ने भन्ने विषयमा चाहिँ हामीले धेरै छलफल गरेर चाहिँ त्यो चाहिँ अहिले म बोल्न जाँदैछु र यहाँ दिदीबहिनीहरूको पनि मलाई लाग्छ यहाँहरूको पनि साथ सपोर्ट पक्कै पनि हुनेछ। पाँचवटा नगर परिषद पार गर्दै छैटौँ नगरसभासम्म आइपुग्दा दिदीबहिनी विशेष महिला दिदीबहिनीहरूको चाहिँ अर्थपूर्ण सहभागिता काहीँ नभएको म यो सुरुको नगरसभा र अहिले छैटौँमा पनि भनिरहेको छु र कार्यकालको अन्तिमसम्म चाहिँ भन्न नपरोस् भनेर यहाँ एउटा मैले यो एउटा अनुरोध गर्न चाहेँ। र अर्को ओडामा मिटिङ नराखिएको, कहीँ पनि ओडामा मिटिङै छैन, ओडा अध्यक्षहरूलाई मात्रै थाहा छ र घरमाथि डोजर जान्छ, कुन चाहिँ योजना हो भनेर सोद्धाखेरिमा हामीले बताउन सक्ने अवस्था छैन। यो कुरा हामीलाई जानकारी गराउनु पर्दछ। र अर्को कुरा चाहिँ अब ओडामा सञ्चालित, हाम्रै गाउँमा सञ्चालित, ओडामा सञ्चालित विभिन्न योजनाहरू अनुगमन गर्नको लागि हामी उपमेयरको आग्रहमा हामी गएका छौँ र त्यो अहिले हाल टेन्डर भएका योजनाहरूमा चाहिँ समिति बिना ठेकदारले काम गरिरहेको छ। अन्धाधुन्दा त्यहाँ सामान पर्याप्त मात्रामा हालेको छ या छैन त्यो अनुगमन गर्ने कसले, समिति किन गठन गरिएको छैन भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। र कार्यपालिकाको दिदीबहिनीहरूमा चाहिँ मैले सक्रियता देखिनँ, यो मलाई भन्नै मन लागेको कुरा हो। उहाँहरूलाई हामीले भोट हालेर हो हाम्रो दिदीबहिनीको पनि केही कुरा बोल्नुहुन्छ भनेर उहाँहरूलाई बोलाउँदाखेरिमा उहाँहरूले हाम्रो जनप्रतिनिधिहरूले 26 वडाको दुई वडा एउटा वडा मार्फत 2 लाखको लागि महिलाको लागि कार्यक्रम गर्ने भनेर 26 लाख माग गरेको ठाउँमा 7 लाख मात्रै योजना त्यो स्वीकृत भएको छ। अब बाँकीका कार्यक्रमहरू कसरी गर्ने? हामीले दिदीबहिनीहरूलाई पनि त सबै ठाउँमा जाँदाखेरिमा दिदीबहिनीहरू खोइ त हामीलाई तालिम, खोइ त हामीलाई केही तपाईँहरूले केही गर्नुभएको, उहाँहरूले धारा अनि बाटोलाई मात्रै उहाँहरूले प्राथमिकता दिनुहुन्न। उहाँहरू आफू कसरी सक्रियता हुने, उहाँहरू आत्मनिर्भर कसरी बन्ने, उहाँहरूलाई एउटा शिक्षा पनि चाहिन्छ। यो विषयमा मैले यहाँ अनुरोध गर्न चाहेँ। भन्दै यहाँ हाम्रो दिदीबहिनीहरूलाई को अनुरोध र आग्रह के छ भने हाम्रो यस सभामा चाहिँ हुन त यो समीक्षा बैठक हो, तर पनि हामीलाई चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको लागि चाहिँ 26 लाख त्यो छुट्याइएको रकम स्वीकृत हुँदाखेरि भएको कुरा जानकारी आएको थियो र कुन कारणले चाहिँ त्यो फेरि त्यो हटाइएको छ यो कुरा चाहिँ फेरि जानकारी गरियोस् भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
मेरो चाहिँ खास विषय जिज्ञासा भन्नुपर्दाखेरि नगरसभामा संशोधन गर्नुपर्ने योजनाहरूको बारेमा हो। र मैले भन्नुपर्दा 2076-77 को लागि हामीले प्रस्तावित योजनाहरू वडा परिषदबाट वडा सभाबाट पास गरेर लिएर आएर नगरले पारित गरेको योजनाहरू थिए र ती योजनाहरू यो राजपत्रमा निकाल्दाखेरि चाहिँ हामीहरूले वडाले निकालेको जस्तो हुबहु नआइकन नगरपालिकाले आफ्नो तरिकाले 3-4वटा योजनाहरू नाम पनि फरक छ, हामीले तोकेको ऊ पनि छैन। त्यसले गर्दा त्यही दिन मैले नगर त्यो राजपत्र निस्केको दिन तपाईँको चाहिँ यहाँको नगर प्रहरीले मेरो वडामा पुर्याउन गए। वडामा पुर्याउन जाने बित्तिकै मैले हेरेँ, हेरेर मलाई चित्त नबुझ्दै गर्दा मैले दुईजना मेरो वडाका साथ सदस्यज्यूलाई लिएर म मेयर साहबलाई त्यो दिन भेटाएको थिएँ र तपाईँलाई मैले भनेको हो र यो फरक पऱ्यो भन्दाखेरि ठिकै छ, केही छैन, यो अब पाउस, अब पुसमा यसलाई चाहिँ संशोधन गरौँला भन्ने तपाईँले भन्नुभएको थियो। र आज मैले हिजो पनि त तपाईँलाई भनेँ, अस्ति नै पनि धेरैपल्ट भनेको छु।
ज्यू र उपस्थित सभासदज्यूहरू, म अरू त अघि एउटा कुरा राखेँ, अहिले म एउटा मात्रै विषयवस्तु भन्छु, किनभने यो 2000 आर्थिक वर्ष 74-75 सञ्चालित योजनाहरू म र 75-76 को योजना मध्येमा हामीले 75-76 74-75 हामीले आफ्नै वडाबाट चाहिँ सञ्चालन गऱ्यौँ, वडाबाट भुक्तानी दियौँ, वडाबाट सिफारिस गऱ्यौँ, सम्झौता गऱ्यौँ, सकियो। 75-76 जब नगरपालिकामा आएपछि हाम्रो तिनवटा योजना चाहिँ सम्झौतै हुन सकेन। हामीले प्रस्तावित गरेका 50-50 हजार रुपियाँ दामले, किनभने जनतालाई पनि जनसहभागिता गराउने हिसाबले हामीले बजेट तपाईँहरूले नै आधी चाहिँ जनसहभागिता हुनुपर्छ भनेर 1 लाख चाहिने 50,000, 2 लाख चाहिने 1 लाख रुपियाँको चाहिँ फन्ड विनियोजित गरेर योजना सञ्चालन गर्न दिएका थियौँ। तर हामी कहाँ तिनवटा योजना सम्झौता हुन सकेन, किनभने त्यो तिनजना व्यक्ति नगरमा धाउँदा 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 हामीसित रिसाएर हाम्रो झन्डै पिट्ला जस्तो नि गर्यो। नगरमा योजना आउँदाखेरि आज यो मिलेर भन्ने रे, भोलि ऊ मिलेन भन्ने रे।
योजना बाँडफाँडदेखि लिएर हरेक कुरामा त्यो विधि प्रक्रियाबाट गर्नुहोला। मैले उहाँ सबै ध्यानाकर्षण गराएँ। मलाई लाग्छ मैले सबैको प्रतिनिधित्व गर्दै उहाँले बोल्नुभएको हुनुपर्छ। मैले सबै वडा अध्यक्षज्यूहरूलाई यो ध्यानाकर्षण गराएँ। अर्को अनुगमनको कुरामा राख्नुभएको थियो, यो कतिपय उपभोक्ता समितिले गर्ने कामहरू उपभोक्ता स्वयं आफै त्यहाँको उपभोक्ता भएको हुनाले समितिमा बस्नेले त्यहाँ कमजोरी गर्दा अरू उपभोक्ताहरू सचेत हुनुपर्छ। मैले त्यो अनुरोध गर्न चाहेँ। ठेक्का पट्टाको कुरामा हाम्रो प्राविधिक साथीहरूलाई कडा निर्देशन गरिएको छ र तपाईँकै वडाको अहिले निर्माण भइरहेको त्यो पूर्वाधार कार्यालयबाट निर्माण भइरहेको बाटो मैले सुनेको छु। त्यहाँ सडकको वाइडनिङ नपुगिकन त्यहाँ ड्रेनको काम भइरहेको भनिएको छ। मैले बारम्बार तपाईँले मलाई खबर पनि गर्नुभयो, मैले त्यसपछि वडा अध्यक्षलाई पनि खबर गरेँ। हाम्रो प्राविधिकहरूलाई पनि गएर त्यहाँ हेर्नु, यदि ठाउँ छ भने सडक वाइडनिङ गरेर मात्रै नाली बनाउनुपर्छ। नालीमा खर्च भइसकेपछि पछि त्यसलाई सडक विस्तार गर्न अप्ठ्यारो हुन्छ भन्ने खालको मैले कुरा राखेको छु। अर्को कुरा उहाँको प्रसङ्ग थियो यो बजेटको, कार्यपालिकाको सदस्य तथा 13वटै वडाका महिला सदस्यहरूले विभिन्न तालिम लगायतका कार्यक्रमहरूको लागि हाम्रो स्रोत साधन विविध कारणले गर्दा हामी साँघिरहनु पर्ने अवस्था रहेको थियो। हामीले कार्यपालिकाको सदस्यबाट 7 लाख रुपियाँ खर्च गर्न सक्ने गरी हामीले राख्यौँ। त्यो कार्यक्रमहरू अघि बढेको छ। अहिले यो हाम्रो समीक्षा बैठक जस्तो मात्र हो, अहिले हामीले राख्न सकेनौँ। अब आउने नगरसभामा तपाईँहरूको समस्यालाई मैले मध्यनजर गर्नको लागि विश्वास दिलाउन चाहेँ। मैले यही नै राखेँ। अर्को यसमा दलबहादुर तामाङले राख्नुभएको धेरै जिज्ञासा राख्नुभएको छ। हाम्रो यसमा उहाँले जिज्ञासा राख्नुपर्ने विषय चाहिँ यो 76-77 को संशोधित आय व्यय अनुमान जे प्रस्तुत गरिएको थियो यो विषयभित्र रहेर उहाँले गर्नुपर्ने कुरा सुनियो। उहाँको समस्याको बारेमा मैले जवाफ चाहिँ त्यो भित्र रहेको जवाफ मात्र दिन चाहन्छु। उहाँको कुरा थियो योजना संशोधनको विषयमा उहाँले पेश गर्नुभएको थियो। अहिले प्रक्रियाको कारणले गर्दा त्यो सफ्टवेयरले त्यो योजना जोडेको योजना नलिएको के भन्ने मलाई यो विषयमा चाहिँ अलिकति स्पष्ट गर्नको लेखाको को हुनुहुन्छ हाम्रो यसमा प्रमुख प्रशासकीय अधिकृतलाई के कारणले उहाँको त्यो 3वटा योजना भएन, किन सूत्रमा प्रवेश गएन, त्यो खालको कुरा लेखा र प्रशासनिक कुरा उहाँले प्रमुख प्रशासकीय अधिकृतबाट स्पष्ट गरिदिनु होला।
स्पेसिफिक भएर 5 लाखभन्दा कमको नराख्ने, यो सूत्र समितिले मात्रै पठाउने भनेर धेरैचोटि हामीले के अरे समन्वय गऱ्यौँ। समन्वय गर्दा गर्दै पनि कतिपय वडाहरूबाट धेरै वडाबाट आयो, त्यसै अनुसार आयो, त्यहाँ केही समस्या भएन। तर कतिपय वडाबाट चाहिँ एउटै पैसामा धेरैवटा योजनाको नाम राखेर धेरैवटा एउटै सूचना समिति एउटै बनाउने, धेरैवटा योजना त्यसमा राखेर गर्दाखेरि त्यसलाई सूत्रको जुन सफ्टवेयर हाम्रो सुरु भएको छ यो आर्थिक वर्षदेखि त्यसले नलिएको हुँदाखेरि त्यसैलाई मिलाउनको लागि एउटै जे नाम हो एउटै नाममा राखेर गरेको हो। त्यसमा अझै केही भुल सुधार गर्नुपर्ने अथवा केही भुल भएको छ भने पनि त्यसमा फेरि संशोधन हामी राख्दाखेरि सफ्टवेयर गर्न सक्छौँ र अहिले चाहिँ भएको त्यसरी हो। त्यसलाई चाहिँ फेरि पनि समन्वय गरेर जान सकिन्छ।
र अर्को ल भन्ने खालको कुराहरू धेरै धेरै आइरहेको थियो। मलाई लाग्छ त्यो कारणले हुनसक्छ। हाम्रो अर्को कुनै नियत छैन, यसमा तपाईँहरूलाई शङ्का नगर्नु लागि अनुरोध गर्न चाहन्छु। तपाईँले जुन योजना जहाँ तोक्नु भएको छ, मलाई अलिकति थाहा भएको कुरा चाहिँ एउटा योजना 5 लाख रुपियाँ नघटाइकन भनिएकोमा तपाईँले त्यो कम्प्युटरले पनि त्यो नलिन नसक्ने गरी धेरै योजना जोडेर एउटै योजनाको नाममा 12-13वटा समेटेर आएको कारणले अब उहाँले बारम्बार यसलाई संशोधन गर्न भनेको मैले सुनेको छु कार्यालयको तर्फबाट, तर त्यो उहाँले त्यसलाई संशोधन नगरेको कारणले एउटा नाम हालिदिएको हुनसक्छ। किन त्यो नाम जुन परेको छ मलाई लाग्छ उहाँले 12वटा नाम पठाएको मध्येमा एउटा चाहिँ पक्कै त्यो भित्र पर्छ, त्यस कारणले त्यो योजना परेको हो। हामीले आफ्नो विवेक, हामीले आफूले आफ्नो इच्छाले तपाईँहरूको अधिकारभित्र रहेको तपाईँको 5जना त्यहाँको समिति वडाका जनप्रतिनिधि हुनुहुन्छ, त्यसपछि स्थानीय उपभोक्तासँग छलफल गरेर योजना छनौट गर्ने भन्ने जुन प्रक्रिया छ यो तपाईँको छनौट अन्तर्गत र यो सूत्रको कारणले गर्दा चाहिँ त्यसले नलिएको कारणले गर्दा बारम्बार तपाईँले सुधार्न भन्दा त्यो नभएको कारणले हुनसक्छ। यो माटो परीक्षणको कुरा, माटो परीक्षणको प्रदेश सरकारले हामीलाई ल्याब नै यहाँ स्थापना गरिदिएको छ। हामीले यहाँ कृषि ज्ञान केन्द्र रहेको छ, प्राविधिक सहयोगको लागि हामीले उहाँहरूलाई भनिरहेका छौँ। उहाँहरूले तालिम दिएर हाम्रो कर्मचारी नै आवश्यक ठाउँमा सबै 13वटै वडामा गएर चाहिँ त्यो सोइल टेस्टको कार्यक्रम गर्ने, नगरपालिकाको कार्यक्रम गर्नको लागि मैले शाखालाई अराइरहेको छु। त्यस कारणले स्पेसिफिक रूपमा एउटा मात्रै वडामा यो ठाउँमा जाने भन्ने होइन, नगरपालिकाले त्यसको एउटा शिविरको रूपमा अघि बढाउने कार्यक्रम भएको हुनाले त्यो कुरा अहिले रोकिएको हो, त्यो कार्यक्रम हुन्छ। मैले यो कुरा राख्न चाहेँ। र अर्को कुरा थोरै उहाँले राख्न चाहनुभएको थियो, यो शिक्षा स्वास्थ्यको कुरामा नगरपालिकाले 753 स्थानीय तहमा धेरै परिवर्तनको कुराहरू गरेको छ। यो कुरा तपाईँहरूले अब त्यसमा ग्रहण गर्न, उपभोक्ता जनताको लागि त्यसलाई सचेत गराउन, नगरपालिकाले चालेको कुरालाई त्यो राम्रो कुरालाई अघि बढाउन तपाईँले भनिदिनु होला, म त्यो कुरा राख्न चाहेँ। अर्को मानबहादुर खड्का उहाँले राख्नुभएको छ, 3वटा योजना सम्झौता भएन, कार्यान्वयनमा गएन भन्ने खालको कुरा राख्नुभयो। यो अगाडि मैले जवाफमा यो कुरा आइसकेको छ। योजना कार्यान्वयनमा ढिलासुस्तीको कुरा राख्नुभएको छ। मलाई लाग्छ महिनाको एकपटक मैले स्टाफ मिटिङ प्राविधिक योजनाको राखेर एउटा तपाईँले योजना बनाउनुहोस्, सूचना गर्नुहोस्। एउटा योजना फिल्डबाट मूल्याङ्कन भएर आइसकेपछि उपभोक्ताले त्यहाँ दुःख नपाउन्। 7 दिन तपाईँहरूलाई लाग्छ, समय लाग्छ भने 7 दिनपछि तपाईँहरू सम्पर्कमा आउनुहोला भनिसकेपछि दिनकै हामीले उहाँहरूलाई समय पनि नदिने, आउने फर्किने दुःख हुन्छ, यो कुरालाई तपाईँले सूचनै गर्नुहोस् भनेको छ। मलाई लाग्छ यो अलि अगाडिको कुरा होला, अहिले सुध्रिएको मलाई लागेको छ। धेरै जनगुनासो आएको थियो, यो स्वाभाविकै छ। यो कुरा अगाडि सुध्रिएको कुरा मैले तपाईँसँग स्पष्ट गर्न चाहेँ। सुझावको लागि धन्यवाद दिँदै अब छलफलमा उठेका सुझावहरू समेत समेट्ने गरी आर्थिक वर्ष 76-77 को अर्थ सम्बन्धी पूरक अनुमान पारित गरेको घोषणा गर्दछु। यो ध्वनिद्वारा समर्थन गराई जनाइदिनु होला। यस गरिमामय नगरसभामा उपस्थित हुनुहुने सम्पूर्ण नगरसभा सदस्यज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो नगरसभा यही समापन भएको घोषणा गर्न चाहन्छु।